आफ्नो परिवार, आफ्नो समुदाय र राष्ट्रलाई नै बर्बादीतर्फ धकेलिरहेको हुन्छ भन्ने कुरा चाहिँ हामीले पूर्ववक्ता महानुभावहरूका वक्तव्यबाट हामीले थाहा पाइसकेका छौँ। यो लागू औषध दुर्व्यसनले पारिवारिक, पारम्परिक सीमाहरू मात्र होइन, राष्ट्रिय, अन्तर्राष्ट्रिय, सामाजिक सबै सीमाहरू पार गरिसकेको छ। यो कुनै व्यक्तिगत, कुनै समुदायको मात्र होइन, यो अन्तर्राष्ट्रिय समुदायको चाहिँ चिन्ता र चासोको विषय हो। यसलाई चाहिँ नियन्त्रण गर्न सबै सामु चाहिँ ठुलो चुनौतीको रूपमा रहेको छ। यसका लागि व्यक्तिगत या चाहिँ कुनै एउटा संस्थागत तहबाट मात्रै या सरकार, सङ्घीय सरकार एक्लैको तर्फबाट मात्रै चाहिँ यो सम्भव छैन। त्यसैले हामीले यहाँ सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तिनै तहका सरकारहरू, विभिन्न सामुदायिक सङ्घ संस्था तथा अभियन्ताहरू, विद्यालयका प्रधानाध्यापकज्यू लगायत विद्यालय व्यवस्थापन समिति सबैको संयुक्त सहकार्यमा यहाँ थुप्रै सङ्घ संस्थाहरूको नाम उद्घोषक साथीले लिनुभएको छ। सबैको सहकार्यमा हामीले यो कार्यक्रम सुर्खेतको वीरेन्द्रनगरमा खासमा भन्ने हो भने सचेतनाको लागि साङ्केतिक रूपमा यसलाई मनाउन गइरहेका छौँ। यो कार्यक्रम आज जुन 26को दिन एक दिन मात्र मनाउने कार्यक्रम होइन। वास्तवमा हाम्रो समाज वीरेन्द्रनगरको सन्दर्भमा, सुर्खेतको सन्दर्भमा कुरा गर्ने हो भने दिनदिनै लागू औषधका दुर्व्यसनीहरू बढिरहेको अवस्था छ। हामी जिल्ला प्रहरी कार्यालयको हिरासतमा गयौँ भने साना साना भाइ बहिनीहरू लागू औषधको दुर्व्यसनमा फसेर त्यहाँ चाहिँ हिरासतमा बसिरहेको देख्न सक्छौँ। मलाई साँच्चीकै चिन्ता लाग्छ। म सुरुमा कैलाली जाँदा र यहाँ सुर्खेतमा आउँदाखेरि लागू औषध दुर्व्यसनीहरू यति धेरै बढेको होला भन्ने मैले कल्पना गरेको थिइनँ, तर यसको ग्राफ एकदमै उकालो लाग्दो अवस्थामा छ। त्यसैले यसलाई नियन्त्रण गर्नको लागि साना विद्यार्थी भाइ बहिनीहरूलाई स्कुलदेखिको शिक्षा दिन जरुरी छ भने परिवारले पनि आफ्ना बालबच्चाको चाहिँ नेकीबेदी गर्न जरुरी छ, उनीहरूलाई साथ दिन जरुरी छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ राज्यले रोजगारीका अवसरहरू पनि सिर्जना गर्न जरुरी छ। खाली दिमाग शैतानका घर भने जस्तै मान्छे बेरोजगार भयो भने, मान्छेले चाहिँ नि फ्रस्ट्रेसन भयो भने पनि लागु औषधलाई त्यसको सहाराको रूपमा लिन सक्छ। धेरैजसो यो अध्ययनहरूले चाहिँ नि साथी सङ्गतिको चाहिँ नि प्रभावमा परेर दुर्व्यसनी भइरहेको अवस्था देखिन्छ। त्यसैले यो साथ सङ्गतको प्रभावलाई न्यूनीकरण गर्नको लागि, परिवारका चाहिँ समस्याहरू समाधान गर्नको लागि, कतिपय चाहिँ नि विद्यार्थीहरू आफूले सोचे अनुसारको पढ्न सकिएन भने, पढाइमा चाहिँ राम्रो नतिजा ल्याउन सकिएन भने त्यसको चाहिँ पीडा बिर्सनको लागि पनि लागु औषधको चाहिँ कुलतमा फस्ने सम्भावना हुन्छ। त्यसैले यी सबै किसिमका कारणहरूको खोजी गर्दै समाजको सबै तह र तब्काबाट परिवार, अभिभावकहरू, विद्यालय, विद्यालय व्यवस्थापन समितिहरू, अध्यापकहरू लगायत तिनै तहका सरकारहरूको सहयोग, समर्थन र सहकार्यमा मात्रै लागू औषधलाई नियन्त्रण गर्न सकिन्छ। यसमा नेपाल सरकार, नेपाल प्रहरी दिनरात नबनेर लागिरहेको छ। यसमा तपाईँहरूको पनि सुझाव चाहियो। औषधि व्यवसायीहरू, निजी व्यवसायी साथीहरूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु, यो हामीले कमाउने कुरा चाहिँ नि अलग छ, कमाउने हामीले जति कमाए पनि यहीँ छोडेर जानुपर्छ। पाप र धर्म भन्ने कुरा हुन्छ, पाप र पुण्यको कुरा हुन्छ। हामीले अहिले पनि यहाँ वीरेन्द्रनगरका थुप्रै हामीसँग चाहिँ लिस्ट छ, थुप्रै औषधि पसलहरूमा लागु औषधको चाहिँ पनि बिक्री वितरण भइरहेको छ भन्ने हामीले सुनेका छौँ। हामीले अस्ति साङ्केतिक रूपमा अनुगमन पनि गऱ्यौँ। म यहाँबाट सबैलाई, निजी क्षेत्र लगायत सबैलाई आग्रह गर्न चाहन्छु, कृपया लागु औषधलाई नियन्त्रण गर्नेमा तपाईँहरू सबैले सहयोग गरिदिनुहोस्। लागु औषध बेचेर तपाईँ हाम्रा यो भावी सन्ततिलाई चाहिँ नि बिगारेर पैसा नकमाऊ। त्यसरी कमाएको पैसाले हामी चाहिँ पुराण, हामी हिन्दू धर्म मान्ने मान्छेहरू छौँ भने त्यस्तो खालको पैसाले चाहिँ पैसा कमाउने मान्छे पछि मृत्यु भयो भने कुमिपाक नरकमा जानुपर्ने अवस्था आउन सक्छ। त्यसैले बाँचुन्जेल राम्रो काम गरेर, असल काम गरेर, असल व्यवसाय गरेर पैसा कमाउन सक्ने थुप्रै उपायहरू छन्, थुप्रै बाटाहरू छन्। खराब, के अरे, समाजलाई चाहिँ खराबतिर धकेलेर, भावी पुस्तालाई चाहिँ अन्धकारतिर धकेलेर पैसा कमाउने प्रयत्न नगरौँ भन्ने म आग्रह गर्न चाहन्छु। र अन्त्यमा सबैले सबैको सामूहिक प्रयासबाट यो लागु औषधको जुन बिगबिगी छ, जुन ओसार पसार र सेवनको चाहिँ नि बिगबिगी छ, त्यसलाई चाहिँ नि सबैको सामूहिक प्रयासबाट हामी अन्त गर्न सकौँ। हामी एक दिन मात्र होइन, 365 दिन नै लागु औषध विरुद्धको दिवस चाहिँ मनाइराखौँ। हामी सबै बिना वर्दीका प्रहरीहरू सबैले चाहिँ नि यो लागु औषधको विरुद्धमा चाहिँ नि हातेमालो गरेर लागौँ र यो लागु औषधको दुर्व्यसनलाई अन्त्य गर्नौँ, न्यूनीकरण।